माला कसरी जप्ने मलाई धेरैले सोध्नु भएको छ। रामनवमीको दिनमा म राम नाम मन्त्र जप गर्छु, अब त्यसलाई कसरी जप्ने होला? कमेन्ट बक्समा जय श्री राम लेख्दै भिडियो धेरैभन्दा धेरै साथीहरू आफ्ना इष्टमित्रहरूलाई सेयर गर्नुहोला। यो सेभ पनि गरेर राख्नुहोला है त्यो भिडियो। अनि यस्तै भिडियो हेर्नका लागि चाहिँ मलाई फलो गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हेर्नुहोस्, यो माला जप्ने विषयमा म धेरै पटक भिडियो बनाइसकेको छु। यो भिडियो भने अत्यन्तै अब हजुरहरूका लागि नै भनेर बनाएको हो, यो महत्त्वपूर्ण छ। अब जस्तै यो चाहिँ सुमेरु हो, यो चाहिँ शिर हो मालाको। माला लगाउँदा सधैँ हजुरले यो शिरलाई माथि पारेर लगाउनुपर्छ। अझ त्यसको बारेमा विशेष भिडियो बनाउँछु भने जप्ने कसरी। हेर्नुहोस्, यो माथि तिनवटा औँला छोडिदिनुहोस्। सर्वप्रथम म है यो औँलाको नामहरू भन्दा पनि तिनवटा औँला ट्याक्कै छोडिदिनुहोस् कि तिनवटा औँला छोडेर ठ्याक्कै यहाँ थिम चाहिँ माला राख्नुहोस्। यो भागमा है तिनवटा औँला छोडेर, यो तिनवटा औँला छोडेर यहाँ थिम हजुरले माला राख्नुहोस्। यी यहाँ थिम ट्याक्कै यसरी सुरुमा। तत्पश्चात यो त्यसपछि यो बुढी औँला छ, यो माझी औँला छ नि बिचको यो मिडल औँला, यसले चाहिँ ट्याक्कै यसरी समात्नुहोस् यसलाई। यो चोर औँलाले माला छुने होइन, राम नाम जप्दाखेरि अथवा अरू कुनै मन्त्र जे जप्दा पनि होस्। अनि त्यसपछि यो झोली, अब झोलीमा हालेर जप्न पनि सिकाउँछु। सर्वप्रथम यो माला जप्न चाहिँ सिकाएँ है त। अनि त्यसपछि अब यसरी राम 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 भन्दै जप्ने। अब झोलीमा चाहिँ यसरी हात हाल्ने अनि यहाँबाट चोरी औँला निकाल्ने, त्यसपछि माला जप्न सुरु गर्ने। यसरी माला जपिन्छ। र अन्तिममा चाहिँ हजुरहरूले माला जपेर भ्याइसकेपछि यो सुमेरुलाई यहाँसम्म पुग्यो भने हामीले यसो गरेर सुमेरु कटाउने होइन, माला जप्दै गर्दा यसलाई घुमाउनु पर्छ है। यो कुरा पनि ध्यान दिनुहोला। साथै माला राख्दाखेरि सधैँ झोलीमा यो सुमेरुलाई बाहिर निकालेर राख्नुहोला। सधैँ झोलीबाट यो सुमेरु चाहिँ बाहिर निक्लेको हुनुपर्छ। यसरी माला जप्ने अथवा माला राख्ने यो सम्पूर्ण कुराहरू म सिकाएको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै अन्य कुनै प्रश्न सोध्नु छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। जय श्री राम।